साथीहरू, यहाँले राई जेठा अफिसियल हेरिरहनु भएको छ। यो चाहिँ राई जेठा जन्मेर हुर्केको राई जेठाको घर है हजुर हो। यो राई जेठाको घर, यो सुँगुरको खोरहरू, दुईटा सुँगुरहरू छ, कुखुराहरू छ, यसै गरी सुन्तलाहरू छ, फुलहरू छ हैन, सबै छ, फुलहरू चारैतिर छ। अब यो पुरानो घर हो, यो हाम्रो पुरानो घर। अनि यतापट्टि धारहरू, बाथरुमहरू यता छ है, माथि धानहरू छ, बाथरुम, पानीको धारा। हाम्रो धानहरू हो, काटेको छैन, अब काट्नुपर्ने। पर पदम मामाको घरहरू, यहाँ माथि राजीव कान्छाको घर, यसै गरी युवराज मामाको घर, यहाँ तलतिर मिनकुमार बाजेको घर, मदन धानहरू माथि राजीव मामाहरूको धान पहिला बारी थियो, अहिले खेत बनाउनु भएको रहेछ। उता युवनको घर, यो घर र यो घर चाहिँ हाम्रो मिनकुमार बाजेको घर। अनि अब मेरो घर चाहिँ यस्तो छ। अनि यो सुन्तलाहरू चाहिँ पहिला थिएन, पछिबाट बाबा मम्मीले रोप्नु भएको रहेछ। सुन्तला चाहिँ पुरै थुप्रो फलेको रहेछ, अब चाहिँ खाँदै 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 सकिरहेको रहेछ सुन्तलाहरू। अनि मसिनो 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 छ, सानो सानो छ। हेलो गाइज, अहिले चाहिँ म मेरो गाउँमा छु। म मेरो गाउँ सानोडुम्रे खोटाङ आएको छु। अहिलेको लागि चाहिँ म एकादशी बजार जाँदैछु है। मेरो गाउँ चाहिँ यता छ, पारी, त्यो देखिएको पारीबाट गएपछि म खिच्नेछु है त। भाइ कहाँनिर सु भाइ? ए
म त चमेलीको छोरा, जेठाङ।
सबैले छोरा बाम भाइ जेठा, हामी यिनी नाम जाउँ।
हजुर। मनिष।
ए मनिष कहाँनिर नि?
हजुर।
हात सानो थियो यार। गोले चिन्छौ?
चिन्छु।
हँ चिन्छौ?
चिन्छु।
लु जाउँ। सिले पर्खेको रे?
उता साथी आउँदैछ, भोजन आउँदैछ हेर्ला।
सु भजन?
हजुर।
सु भजन भनेछु।
ठिलकुमार काम छोरा।
ए त्यसो हो, अरू लग्मिरी?
अरू गइसक्नु भयो।
ल हिँडे है त गो ल। यो चाहिँ डाँडा भनेर त्यो बेला हामी चिन्थ्यौँ। यो चाहिँ डाँडा हो। त्यो परदेखि यो चाहिँ सिम, यहाँ माथि जलेश्वरीको डाँडा गाउँ, यता रन्देपु अलिकति हुँदै यो माथि टुरे डाँडा लगायत माथि देखिएको बाबी खर्काई र सोलुखुम्बु जिल्लाहरू देखिरहेको छ। अब हामी चाहिँ खुदिया खोलातिर हामी जाँदैछौँ है त। यो बाटो खुदिया खोला जान्छ। खुदिया खोला चाहिँ ऊ तल यो भित्रको है। अहिले चाहिँ हामी खुदिया खोला जाँदैछौँ। यो यतातिर चाहिँ पहिला म गाई गोठाला गर्ने, स्याउलाहरू काट्ने, दाउराहरू बोक्ने, यस्तै उहरू गरिन्थ्यो त्यो बेलामा। र म चाहिँ लगभग लगभग 12-13 वर्षपछि गाउँ आएको हो। 12-13 वर्षपछि गाउँ आउन चाहिँ एकदमै भनौँ न परिवर्तन, धेरै परिवर्तन भएछ। त्यस भएर पनि होला मलाई पनि अलिकति आश्चर्यहरू लाग्यो, किनकि पहिला जुन केटाकेटी बाल्यपनमा गाई गोठाला गरेको ठाउँहरू र त्यसपछि गरिएको कामहरू सानसानामा गरिएका कामहरू धेरै याद दिलायो। त्यही माथि आज म एकादशी बजार जाँदैछु, जुन एकादशी बजार हाम्रो मैको भन्ने ठाउँमा छ, दुधकोशी पुल। त्यहाँ प्रत्येक वर्ष एकादशी बजार लाग्ने गर्छ। त्यो पुल चाहिँ सोलुखुम्बु जिल्लाको जुन सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको सिमानामा पर्ने एउटा बजार हो। त्यो बजार पनि एकदम रमाइलो हुने भएको कारणले गर्दा पनि अहिले हामी तत्काल रूपमा विभिन्न भिडियोहरू ल्याउने क्रम जारी नै छ। म यहाँहरूलाई त्यो युक्त भिडियोहरू देखाउने नै छु है त। ल है गाइस, अहिले चाहिँ म यो खुदिया खोला भन्छ, यो खुदिया खोलामा छु। यो खुदिया खोलामा चाहिँ पहिला पहिला हामी केटाकेटी बाल्यपनमा दह बारेर पौडी खेल्ने गर्थ्यौँ। गाई गोठालाहरू, बाख्रा गोठालाहरू गर्दाखेरि, भैँसी गोठाला गर्दाखेरि यहाँनिर पानी खुवाउने गर्थ्यौँ। यो खुदिया खोलाले चाहिँ धेरैभन्दा धेरै हाम्रो गाउँको लागि पनि फाइदाजनक पनि गरेको छ भने यसो पहिरो पनि पहिला जान्थ्यो र पहिरोले पनि धेरै दुखित तुल्याएको थियो आजभन्दा 20-25 वर्ष अगाडि। तर अहिले भने अब धेरै रोकथाम भइसकेको छ। यसैलाई हामी खुदिया खोला भन्छौँ। है, खुदिया खोलामा हामी नुहाउने, कहिलेकाहीँ यसो ठुलो दह बनाएर पानी बारेर चाहिँ दह बनाएर पौडी खेल्ने पनि गर्थ्यौँ। गाई बाख्रा भैँसी सबै ल्याएर हामी चराउँथ्यौँ। यतातिरको यो चाहिँ धुसेनी हो। पहिला सानो सानो धुसेनी थियो, अहिले चाहिँ ठुल्ठुलो रुख बिरुवा भएर ठुलो जङ्गल भइसकेछ यतातिर, यहाँले देख्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो केही पनि थिएन, पुरै समथर थियो। अहिले चाहिँ यो जङ्गल भएर पनि यस्तो भइसकेछ। यो खुदिया खोला यहाँलाई देखाइरहेको छु है त। यो चाहिँ सिमखेत, यो चाहिँ सिमखेत भनिन्छ। यो सिमखेत चाहिँ पुरै धानहरू काटेको छ र कुनै काट्न बाँकी छ। यहाँले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरूलाई। यो पारी साइड रन्देपु हो, यो रन्देपु अनि यो सबै सिमखेतहरू हुन्। यो सिमखेतमा चाहिँ कतिपय धानहरू उठाइसकेका छन् भने कतिपय उठाउन बाँकी छ। यो धेरैभन्दा धेरै धानहरू फल्ने गर्छन्, खेती योग्य ठाउँहरू भनिन्छ। यो सिमखेत धेरै ठुलो एरिया छ। यो सिमखेतहरू यहाँले देख्न सक्नुहुन्छ। यो तल मेखु खोला, यो जहाँ हामी माछाहरू धेरै मार्ने गर्छौँ। यो मेखु खोलाहरू यहाँले देखिराख्नु भएको छ। अनि यो माथिको डाँडा डाँडाहरू बाटोहरू आज एकादशी मान्छेहरू आउने जाने क्रम जारी छ। आज मैको बजार एकादशी बजार लाग्ने सबैभन्दा ठुलो मेला लाग्ने गर्छ। यहाँहरूलाई यो देखाइरहेको छु यो सिमखेतको दृश्यहरू। म तपाईँहरूलाई आजको सबै दृश्यहरू देखाउने नै छु। मेरो क्यामेरामा जति पनि आएका दृश्यहरू, मेरो आफ्नो जन्मभूमि स्थलका ठाउँहरू, स्थलहरूलाई यहाँहरूलाई देखाउने प्रयास छ है त। हजुर, हेर्दै गर्नुहोस्। नमस्ते साथीहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ राइजेट अफिसियल। जुन यो दृश्य यहाँले देखाइरहेको छु, यो दृश्य खोटाङ जिल्लाको ऐश्वर्या गाउँपालिका 4 र 5 नम्बर जोड्ने जुन महेश्वरी सानोडुम्रेमा रहेको यो पुल, सानोडुम्रेमा रहेको पुल, यो पुलले चाहिँ महेश्वरी जलेश्वरी छुटाउने गर्छ। यहाँहरूको साथमा मैले देखाइरहेको छु। यो देखिएको तल देखिएको चाहिँ मेखु खोला, जुन मेखु खोलाले चाहिँ हामीलाई विभिन्न हामी माछा मार्दाखेरि पौडी खेल्ने लगायत पौडी खेल्ने अनि त्यसपछि माछा मार्ने धेरै चिजहरू चाहिँ हामीले चाहिँ यहाँबाट रमाइलो गर्ने गर्थ्यौँ विगतको दिनमा। त्यसले गर्दा यहाँहरूको माझ यो भिडियोहरू लिएर आइरहेको छु मैले। अब हामी महेश्वरीबाट जलेश्वरी प्रवेश गर्दैछौँ। जलेश्वरी 4 नम्बर वडा रहेको छ भने महेश्वरी 5 नम्बर वडा रहेको छ। यहाँलाई यो विगत जानकारी गराउँदै आजको अपडेटहरू यहाँहरूको माझ म राख्दै जाने नै छु। यहाँहरूले भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ सिम है हजुर, ऊ पर मान्छेहरू आइरहेछ। आज एकादशी बजार आइरहेछन्। बिच बाटोमा यहाँ देखिरहनु भएको छ मान्छेहरू आइरहेको। यो सिमलाई चाहिँ यता पारी रन्देपुबाट चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ यो मुनिको बाटोबाट। यहाँ चाहिँ माथि रन्देपु गाउँ हो, यो माथि हामी चाहिँ रन्देपु गाउँको मुनि मुनिबाट बाटो हुँदै हामी आज एकादशीको यात्रा जाँदैछौँ।
गाइस, यो भिरको बाटो, ओ my God, यस्तो डर लाग्यो रे यार। ओ my God, ओ मेरो रियाक्सन कसैले देख्यो होला के भन्छ होला यार। ओ सेट, यहाँ तल मेखु खोला छ। है तेरिका, ओ my God, कसरी हिँड्ने यार यो भिरको बाटो। ओ my God, म कसरी जाने यार? पुरै हेर्नु न बाटो भिरमा छ भनेको। ओ my God, ओ हो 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 हो, ओ my God, है तेरिका, यो बानी नभएपछि त सेट। ओ my God, कस्तो डर लाग्यो यार। राम राम राम, कस्तो भिड छ अरे, कसरी जाने हो यार। ओ my God, यस्तो भिड छ कि तल हेर्नु त गाइस, तल हेर्नु, तल हेर्नु त, कति गहिरो रहेछ, तल हेर्नु न कति गहिरो छ, पुरा खोला ऊ तल छ। ओ my God, मेरो यति बेला रियाक्सन देखाउने हो भने त गाँठे। ओ सेट, धेरै वर्षपछि गाउँ आएको गाइस। ओ my God, हिँड्ने बानी नभएपछि त कस्तो डर लाग्यो भने। ओ my God, oh my God, म आज यहीँ लड्छु होला यार, एक्लै फेरि यात्रा गरिरहेको छु। सेट, गाइस, ऊ तल खोला छ के, पुरा भिड छ भने म आएको बाटो यो, उता मेरो गाउँ गाइस। है, कस्तो डर लाग्यो भने यो हिँड्ने बानी नभएपछि त यो भिरको बाटो त। ओ my God, shit, oh my God, है म आज यहीँ लड्छु होला यार। ओ my God, oh shit, ओहो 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 सेट सेट, कस्तो भिड हो कि यार। पहिला गाउँमा हुँदा त हिँडेको त हो यो बाटो, आज मलाई कस्तो डर लागेको। पहिला म गाउँमा हुँदा यो बाटो कति हिँडेको गाइस, आज धेरै वर्षपछि आएर होला यो बाटो म लक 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 कामिरहेको छु गाइस, किन यस्तो भयो हो? हौ सेट, लु अब चाहिँ सास निस्क्यो, अलिअलि सास निस्क्यो है। हेर्नु त गाइस, म आएको बाटो कस्तो भिड रहेछ। यहाँ एकैचोटि खस्यो भने उ तल खोला भयो, एकैचोटि कम अल्गो छ। म खोला देखिन्छु है गाइस, लु तल हेर्नु कति गहिरो रहेछ खोला, कहाँ छ देख्नु पनि गाइस। यहाँ लड्यो भने एकैचोटि त्यो खोलामा पुग्ने हो। मेरो गाउँ यता पारी छ गाइस। म यो बाटो गाउँमा हुँदा दिनै जसो प्रायः हिँड्ने मान्छे म। अब आज अचानक धेरै वर्षपछि गाउँ आएको होइन, अनि यो बाटो हिँड्नै सकिनँ भने यति धेरै डर लाग्यो कि मलाई, कसैले आएर हुत्याइदिएला कि कसैले के भएर म बेहोस भएर ढलिहालेँ, म यहाँ लड्छु होला भन्ने यस्तो फिल भयो, एकदम ब्याड फिल भयो के। ओ my God, है डर भन्ने कुरा पनि कसरी आउँदो रहेछ हौ। My God, डर भनेपछि यस्तो हुँदो रहेछ भने। यो म हिँड्ने बाटो यता त खासै भिड देखिएको छैन, भिड चाहिँ छ अलिक तल तल छ, अनि त्यही भएर म चाहिँ हिँडिरहेको छु। गाँठे पर त यस्तो डर लाग्यो कि यस्तो डर लाग्यो कि त्यति क्रस गर्नलाई मलाई ओहो, अब आउँदा चाहिँ कहाँबाट आउने होला, माथिबाट आउने होला, यो बाटो हिँड्नु सक्दिनँ रहेछु म।
पहिला यही ठाउँ गाउँमा हुर्किएको मान्छे धेरै समयपछि यो भिरको बाटो हिँड्दा त साह्रै डर हुँदो रहेछ त हौ। ओहो सेट, कस्तो डर लाग्यो यार मलाई त। सेट, लु अब चाहिँ क्रस गरेर सकियो। यता त पाखा पाखौरी छ। यतातिर पनि गाईबस्तु ल्याउने, घाँस दाउरा गर्ने हाम्रो जङ्गलहरू, हाम्रो ठाउँहरू है यो चाहिँ। साथीहरू, हजुरहरू पनि घरमा हुनुहुन्न होला, देश विदेशमा कता हुनुहुन्छ है। एकदम गाह्रो भयो हौ मलाई त यो भिरको बाटो हिँड्ने त कस्तो डर लागेर। ओहो हो, हात खुट्टै काम्यो भने मेरो त्यो चिन्ता। अब भरे आउने बेला चाहिँ यो बाटो आउँदिनँ म, माथिको रोडबाट आउनु पऱ्यो। सर्टकट बाटो भनेर आयो त। सेट, मेरो गाउँ देखाइहालौँ है गाइस। यो चाहिँ हाम्रो सानोडुम्रे गाउँ है गाइस। ऊ माथिदेखिकोदेखि यहाँदेखि तल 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 ऊ पल्लो ओल्लो हुँदै हुँदै यहाँ तल यो चाहिँ यति चाहिँ सानोडुम्रे है गाइस। यहाँबाट माथि फटाक्सी डोले हुँदै लिस्पु हुँदै राई गाउँ हुँदै माथि हुँदै ऐसर्ग पुग्छ। यहाँ मुनि चाहिँ मेघ खोला छ गाइस। सेट, कस्तो डर लाग्यो भने बाफरे। हट, यस्तो साह्रो डर त कहिले लागेको थियो यार मलाई त। भिरको बाटो हिँड्दा त लुकलुकै काम्यो हौ म त। कति डर लाग्यो यार बाफरे बाफरे। दुई चार दिन भए पनि यहाँ आएर बाबालाई सहयोग गरिदिउँ भने त गाँठे यस्तो डर लागेन। यहाँ चाहिँ रोड होला, यो माथि आउने एउटा गोरेटो बाटो हो, माथि आउने। तल गएपछि तल भन्ज्याङ छ, भन्ज्याङ हुँदै आज एकादशी बजार जाँदै नै छु। भिरको बाटोले तनाव पारो मलाई, डर लागेर। गाइस, म तपाईँहरूलाई भिडियोहरू अपडेट नै गर्नेछु, देखाउने नै छु। म अब तल बर छेउमा पुगेपछि फेरि यहाँलाई हाम्रो भन्ज्याङको बरहरू देखाउने छु है त। गाइस, यो तलको भन्ज्याङ डाँडा, यो चाँचल डाँडाहरू यतापट्टि भनेको मेरो गाउँ भइहाल्यो र यो मुनि मेखु खोला र यतापट्टि यो सिम्ने खोला र यो डाँडा चाँचल डाँडा भन्छौँ हामी। जुन यो देखिरहेको पहरा डाँडाको माथि, त्यो माथिल्लो चाहिँ डाँडामा एकपल्ट हामी पिकनिक खाएको थियौँ। त्यस्तै गरी 65-66 सालतिर होला पिकनिक खाएको थियौँ हामीले। म त्यति बेला गाउँमा आएको थिएँ। त्यहाँ यो मुनि यो मेखु खोलाको, यो मुनि मेखु खोलाको पानी बोकेर, जेनेरेटर बोकेर त्यहाँ पुऱ्याएर हामी चाहिँ पिकनिक खाएको थियौँ। एकदमै जिन्दगी एउटा रमाइलोपन पनि थियो गाउँको। त्यो खाएदेखि चाहिँ म राम्रोसँग गाउँ आएको थिएँ, यहीपल्ट आएको। त्यही भएर यहाँहरूलाई मेरो गाउँको भ्यूहरू दृश्यहरू देखाइरहेको छु है त। ए बजारले है सुकिसक्यो अब त।